बस्नु ल, पुरै लाइन आएको त 6-7वटा लाइनै गाडी आहा। अहिले बाटो के राम्रो छ भने पहिला यो खोलै खोलै हिँड्नु पर्थ्यो भने अहिले माथि भित्ता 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 चाहिँ अहिले राम्रै गरेको छ। पहिला हामी यो खोला खोला हिँड्थ्यो, अहिले चाहिँ माथि माथिबाट चाहिँ बाटो बनेको रहेछ। गाडी त के साह्रो लाइन आएको त यार। साथीहरू अहिले चाहिँ हामी दाप्चा पुलमा आइपुग्यौँ। यो पुल त केही भएन नि, धेरै हाइटमा छ नि त। अहिले अब मौसमको कुरा गर्दा त
रातो लगायो भने जान्छ नि त हाइटमा।
बवाल छ। अब हामी एकदम दुर्गमित क्षेत्रमा आउँदैछौँ, बाटो एकदम खत्तम छ। अब एज you can C लगभग अब हाम्रो डेस्टिनेसन चाहिँ लगभग 7-8 किलोमिटर छ त, धेरै छैन, 8-9 किलोमिटरमा आइसकेको छ। अहिले हामी 6 बज्यो नेपाली टाइम, देख्न सक्नुहुन्छ। ढाङढुङ लगायो, यत्रो सानो खोला हेर्नु न, पानी कति नै छ यार होइन।
छैन यार, तर लगायो यार भनेपछि पानी कति पऱ्यो क्या
त्यही भएर पानीसँग खेल्न हुन्न, जिस्किनु हुन्न। यति ठुला ठुला घरहरू थियो नि यो छेउछाउमा, बिचरा सोत्तरै बनायो यार। यो चाहिँ जुन नवबुद्ध नगरपालिका पर्न चाहिँ होइन।
त खै
ल हेर्नु न, हेर ल कति कति लाखमा घर बनाएको थियो होला बिचरा, मेहनत पैसा
बिचमा रहेछ यार घर
यतातिर थियो नि, कहाँ बिचमा हुन्छ।
त्यहाँ बाटो
हेर धुलो चाहिँ डेन्जरै हो नि यो गाडीहरूले। ओ my God, oh my God, हेर ऊ त घरहरू होइन, डाँडाको चाहिँ बच्यो क्या है,
बस्दैन होला मान्छे।
बसिरह त सधैँ यसरी आउन्न नि त। हेर
वर्ष त कहिले वर्षको वर्ष
अब यो हेर्दा एकदमै दयनीय छ, सानो खोला छ, छन चाहिँ के आउला र भन्ने टाइपको खोला छ होइन। तर हजुर ए यताबाट पहिरा आयो भने के सेभ हुनु। अब हामी चाहिँ बिस्तारै जाँदैछौँ। डोजरले चाहिँ राम्ररी बनाइराखेकै रहेछ ठाउँ ठाउँमा, देख्न सक्नुहुन्छ। यस्तै हो, मौसमलाई खेलासी गर्नुहुन्न साथीभाइहरू, कुन बेला आउँछ। तर हामी जन्मिकन यत्रो भयो, यस्तो थाहा थिएन दाइ। यहाँनिर काउली खेती
यो त हिँड्ने बाटो
हो, तर अहिलेसम्म यस्तो थाहा थिएन हामीलाई नि। के हो त्यो बन्द हो क्या है?
बन्द
गाडी त तोप हान्छ त यार, बाटो खाली छ, गाडी त तोप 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 आइरहेको त साथीहरू। यहाँबाट नेपाल थोक चाहिँ 25 किलोमिटर छ, तर हामी नेपाल थोक पुग्नु पर्दैन, अलि वरबाटै नै हो। मौसम त क्लिन एन्ड निट छ होइन, न धुवा धुलो है, हावा पनि छुट्टै आएको क्या है।
हावा बेग्लै
आहा हेर्नु यस्तोबाट खोला आहा, हेर्नु न, नसोचेको भएको हो खास चाहिँ, जे हुन्छ नेपालमै हुन्छ।
कति वर्ष अगाडि त्यो हालेर त्यो घर बनाएर पछि बिल्डअप भएर
मान्छे हो क्या यो। अब यहाँबाट वाल उठाउनु पर्यो, जोगिन्छ घर, मान्छे कोही छैन जस्तो।
यिनीहरूको घर त
यो त भत्केको हो नि त, भत्का होइन नि, भत्केको हो नि यार। हेर्नु त कस्तो नयाँ नयाँ घर। हजुर हान्नु न,
यो त गुगलहरूमा पनि यस्तो त धेरै आउँछ नि।
के आउँछ
एबेन्डन होम भन्ने
ल, यस्तो छ हालत यार।
यो त
You can सी
तलबाट ग्राउन्डबाटको हाइट लिनुपर्छ यसरी। अहिले
भइसक्यो।
भइसक्यो होइन ग्राउन्डबाटै अझै यस्तै माथि ऊ त्यहाँबाट हान्नु दामी देखा।
ए हान्नु न त घर ल, के काम छ र हाम्रो? गाडी त लस्करै आयो त यार। यस्तो खोला यार, हेर त। पहिला हामी अहिले चाहिँ के राम्रो लाग्यो भने पहिला हामी यो खोला खोला हिँड्थ्यो, अहिले चाहिँ माथि माथिबाट चाहिँ बाटो बनेको रहेछ। गाडी त के साह्रो लाइन आएको दाइ यार, गाडी आइरहेको छ है दाइ। अब यो ठुल्ठुलो गाडी चाहिँ अब यो बेको गाडी हो के को गाडी हो, हालत एकदम नाजुक छ यार यता त यार। ऐट गाडी त लस्करै आइरह त, इन्डियन गाडी रहेछ हौ साथीहरू, इन्डियन। हाँ
होइन नेपालकै
बस्नु ल, पुरै लाइन आएको त 6-7वटा लाइनै गाडी आहा। अहिले बाटो के राम्रो छ भने पहिला यो खोलै खोलै हिँड्नु पर्थ्यो भने अहिले माथि भित्ता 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 चाहिँ अहिले राम्रै गरेको छ। यो गाडीहरूले चाहिँ के आँखा देख्न नसक्ने भएको छ, यस्तो लाइन है। ओ my God, पुरै स्कर्पियो नै लाइनै आएको त यार हो।
टुर क्या इन्डियाबाट टुर।
बस्नु न इन्डियन टुर भेलेहरूलाई त यिनीहरूलाई त कुट्नै पर्ने, हेप्छन्, यस्तो हेप्छन् नि।
यिनीहरूले
बोर्डरमा हामीलाई वान वेमा गाडी फर्काइदिएको छ धोतीहरूले। मा कसम यति थर्कार बनाएको थिएँ नि मैले, भिडियो पनि चलेको थियो क्या। यस्तो छ यी हालत बिचरा। यो स्कुल बिचरा धन्न बचेछ यार है,
हो यो स्कुलको चौरी यत्रो थियो यार। यो खोला यताबाट
यस्तो हालत छ यार। हट गाह्रो छ साथीभाइहरू, ठुल्ठुलो ढुङ्गा यस्तरी बचेको छ हेर्नु न। ओ my God, तलतिर हेर त वार पारै छैन क्या।
पछाडिको मान्छे
उछिटिँदैन, तपाईँ नडराउनुहोस् न। हालत बेहालत छ साथीहरू। अहिले 6:30 बजे लगभग, हामी चाहिँ 15 20 20 25 भन्दा स्पिडमा कुदेको छैनौँ। रमणीय हेर्दै आएको छौँ। यस्तै छ हालत, अब के गर्ने हो र यार। हैट धन्न त्यति खेत
भयो बिचराहरूले यार यत्रो उताबाट यहाँ अगाडिको पुरो खेत गयो। बिचमा खेत रहेछ हेर त, यो खोला यताबाट थियो उताबाट
खोला उताबाट थियो नि, त्यहाँ देख्नु भएन खेत, यो लामो खेतै हो नि सबै।
सबै खेत है।
ए गाह्रो छ यार। हट तरिका बिजोग बनाएर छ यार, बिजोग रमाइलो। हट आहा क्या मिठो हावा चल्यो है। यहाँ त खासै गर्मी छैन है।
अब यो भोलि फेरि घाम लाग्यो भने अनि
अब यो खोला तात्छ नि त वार पारे,